नमस्ते साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली स्कुल गुरु युट्युब च्यानल। तपाईहरुलाई नायब सुब्बाको तृतीय प्रश्नपत्रको सामान्य प्रशासनको भिडियोहरू अथवा त्यसको पाठ्यक्रममा आधारित रहेर भिडियोहरू बनाउने सन्दर्भमा आज म जनसम्पर्क व्यवस्थापनको भिडियो ल्याएर आएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मनपर्नेछ र तपाईको अध्ययनमा सहयोग मिल्नेछ भन्ने आशा गरेको छु। र यस्तो भएमा चाहिँ तपाईहरुले यो भिडियो अथवा यो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गरेर मलाई यस्तै भिडियोहरू बनाउनुको लागि उत्साह दिनुहुनेछ भन्दै अन्य साथीहरूको पहुँचमा पनि यस्ता भिडियोहरू पुगाउनु हुनेछ भन्ने आशा गरेको छु र सुरुवात गर्छु मैले अब जनसम्पर्क व्यवस्थापन। जनसम्पर्क व्यवस्थापन भनेको के हो त भन्दा कुनै पनि कार्यालयले दिने सेवा को सम्बन्धमा त्यसका आफ्ना सेवाग्राहीहरूबीच सेवाग्राहीहरूलाई जानकारी दिने कुरा नै जनसम्पर्क हो है त। जनसम्पर्क भन्ने बित्तिकै कुनै पनि कार्यालयले दिने सेवा हुन्छ, त्यस्तो सेवाको सम्बन्धमा जानकारी दिने एउटा प्रणाली हो जनसम्पर्क भनेको। जनसम्पर्कले चाहिँ के गर्छ त भन्दा आफ्नो कार्यालयले के के सेवा दिने, कसरी दिने, कस्तो किसिमको सेवा दिने अनि सबै कुराहरूको चाहिँ डिटेली रूपमा के त जनतालाई अथवा त्यो कार्यालयसँग सम्बन्धित हरेक सेवाग्राहीलाई चाहिँ के हुन्छ त विस्तृत रूपमा जानकारी दिन्छ र तिनीहरूको भावना, इच्छा अनुसार सेवा पाउने नपाउने सबै जानकारीहरू दिने ग्यारेन्टी गर्दछ। जनसम्पर्क भन्ने बित्तिकै कार्यालय र त्यसका सेवाग्राहीबीच अर्थपूर्ण सम्पर्क स्थापना गर्ने कार्य नै जनसम्पर्क हो। सेवाग्राहीको आवश्यकता, माग, समस्याको लागि समाधान गर्ने दिशामा कार्यालयद्वारा पूर्व क्रियाशील भई सम्पर्क स्थापित गर्ने कार्य हो। कार्यालयको उद्देश्य अनुसार सेवाग्राही जनतालाई सेवा प्रवाह गर्न, परामर्श लिन, सेवाको बारेमा जानकारी दिने सम्बन्ध स्थापित गर्ने कार्य नै के हो त जनसम्पर्क हो। अब जसरी बुझ्दा पनि हुन्छ साथीहरू, तर हामीले मुख्य बुझ्नुपर्ने जनसम्पर्क भन्ने बित्तिकै के हो त कुनै पनि कार्यालयले दिने सेवा र त्यसका सेवाग्राहीहरूबीच हुने सम्बन्ध नै के हो त हाम्रो जनसम्पर्क हो। किन आवश्यकता पर्छ भन्दा त जनसम्पर्क एकदमै ठुलो कुरो हो, एकदमै मुख्य, किनभने कुनै पनि कार्यालयले दिने सेवा यदि जनताको पहुँचमा पुगेन अथवा त्यसका सेवाग्राहीहरूबीच स्थापित हुन सकेन भने त्यसले दिने सेवा प्रभावकारी हुन सक्दैन। त्यसैले यसको के त आवश्यकता एकदमै आवश्यकता हुन्छ यो जनसम्पर्कको चाहिँ। त्यसमा चाहिँ कार्यालय दिने सेवाहरूमा चाहिँ कार्यालयमा काम र सेवाको बारेमा जानकारी दिनको लागि यसको आवश्यकता पर्दछ। सेवाग्राहीलाई सजिलो बनाउनको लागि, सेवालाई गुणस्तरीय र जनताको आवश्यकता अनुसार बनाउनको लागि, जनतालाई सेवा प्राप्त गर्न सहज बनाउनको लागि, सेवाको विधि प्रक्रिया, लाग्ने शुल्क, समय आदिको बारेमा जानकारी दिन, कर्मचारीको माग मूल्याङ्कनमा सेवाग्राहीलाई सहभागी गराउन, समस्या समाधान गर्नका लागि जनताको धारणा, भावना, चाहना, अनुभव आदिको बारेमा जानकारी दिनको लागि, सार्वजनिक सेवालाई दिगो र भरपर्दो बनाउन, जनतासँग मनोवैज्ञानिक रूपमा निकट सम्बन्ध कायम गर्न, कार्यालयको सम्बन्धमा नागरिक जनताको धारणा, दृष्टिकोण र व्यवहार सकारात्मक बनाउन, कार्यालयको काममा निरन्तर सहयोग प्राप्त गर्न, आगामी नीति, कार्यक्रम, योजना तर्जुमा गर्न सहज बनाउन, यी व्यापक अझ योभन्दा अरू पनि कुराहरू छन् साथीहरू। र यति मात्रै होइन, किन त भन्दा यसमा लेखेका कुराहरू मात्रै सबै यही लेख्नुपर्छ भन्ने होइन। यी त के हुन्छ भन्दा एउटा रेफरेन्स, हामीले रेफरेन्स लिन सक्छौँ, रेफरेन्सको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। योभन्दा अरू पनि कुराहरू हुनसक्छ। जनसम्पर्कले अर्को के गर्छन्, गुनासो व्यवस्थापन एकदम सजिलो बनाउँछ है त। गुनासो व्यवस्थापन किन त भन्दा जनसम्पर्क भयो भने पो कार्यालयका कर्मचारी र कार्यालयले जनताका के के समस्याहरू छन् अनि पो थाहा पाउँछ त होइन। यो अरू पनि हुनसक्छ यस्ता। त्यही त अब यसको जनसम्पर्क को यति महत्त्व, यति आवश्यकता भइसक्यो भने अब जनसम्पर्क कसरी गर्न सकिन्छ त भन्दा प्रत्यक्ष भेटघाट, एउटा प्रत्यक्ष भेटघाट हो। प्रत्यक्ष भेटघाट भन्ने बित्तिकै अब के हुन्छ त कार्यालय र सम्बन्धित व्यक्तिहरू जस कार्यालयमा रहेका जनसम्पर्क सोधपुछ पक्ष वा हेल्प डेस्क स्थापना गर्न प्रत्यक्ष रूपमा जनसम्पर्क स्थापना गर्न सकिन्छ। अर्को भन्छ घर दैलो अभियान। घर दैलो अभियान घर घरमा गएर जनताको घर दैलोमा पुगी जनसम्पर्क स्थापना गर्न सकिन्छ। जस्तो सञ्चारका माध्यमहरूबाट गर्न सकिन्छ, टेलिफोनद्वारा, पत्रपत्रिका मार्फत, टेलिभिजन मार्फत, इमेलद्वारा। यस्ता यी प्रयोगहरू सञ्चारका माध्यमहरूको प्रयोग गर्न सकिन्छ। अचेल त सोसल मिडियाहरू पनि छ फेरि अरू है, जस्तो फेसबुक, ट्विटर, इन्स्टाग्राम यस्ता किसिमका। अर्को भन्छ सर्वेक्षण, अनुसन्धान टोली वा कार्यदल मार्फत जनताको खास समस्या पहिचान गर्नको लागि यस्तो कुराहरू चाहिँ यो सर्वेक्षण, अनुसन्धान टोली यस्तो चाहिँ गरिन्छ है। अनि कुनै छलफल गोष्ठी, अन्तर्क्रिया कार्यक्रम मार्फत पनि गरिन्छ। यी जनसम्पर्क स्थापना गर्ने माध्यमहरू हुन् है। के के भयो त भन्दा एउटा भयो हाम्रो प्रत्यक्ष भेटघाट, एउटा प्रत्यक्ष भेटघाट भयो, दोस्रो चाहिँ घर दैलो अभियान भयो, तेस्रो चाहिँ सञ्चारका माध्यमहरूद्वारा, अनि सामाजिक सञ्चालन, सर्वेक्षणहरू, छलफल गोष्ठी, सेमिनारहरू। अनि यस्तै गरेर अरू के हुन सक्छन् त साथीहरू भन्दा जस्तो कहिलेकाहीँ के हुन्छ त भन्दा कुनै कार्यक्रमहरू हुन सक्छन्, फङ्सनहरू पनि हुन्छन् जनसम्पर्क स्थापना गर्ने, जस्तो एनुअल फङ्सनहरू हुनसक्छ, त्यसमा पनि जनसम्पर्क व्यवस्थापन गर्नको लागि एउटा अर्को महत्त्वपूर्ण भूमिका खेल्दछ। एनुअल फङ्सन वार्षिक उत्सवहरूका कुराहरू आउन सक्छन्। यस्तो पनि हामीले यसमा पनि राख्न सक्छौँ।
यसरी हामीले के गर्न सकिन्छ, जनसम्पर्क व्यवस्थापन गर्न सकिन्छ। जनसम्पर्क व्यवस्थापनमा नेपालको जनसम्पर्क व्यवस्थापनमा के के समस्याहरू छन् भन्दा चाहिँ के त यस विषयले खासै महत्त्व नपाउनु। कस्तो जनसम्पर्क व्यवस्थापन सम्बन्धी समस्याहरू कस्तो छ त भन्दा जनसम्पर्क व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो चाहिँ महत्त्व चाहिँ पाएको छैन है अझै पनि कार्यालयहरूमा। किन त भन्दा मनोवैज्ञानिक रूपमा कर्मचारीहरूले के ठान्छन् त भन्दा आफूलाई मालिक र सेवाग्राहीले चाहिँ जनदास के अरे दास ठान्दछन्। त्यही भएको कारण उनीहरूको मानसिकता नै के छ त आफू ठुलो भन्ने कुरो भएको कारणले गर्दा चाहिँ के छ त यो जनसम्पर्क व्यवस्थापनसँग खासै छलफल गरेको अथवा त्यसलाई सिरियसली रूपमा लिएको पाइँदैन। अर्को के त प्रत्यक्ष जनसम्पर्क, दोहोरो जनसम्पर्क, अर्थपूर्ण जनसम्पर्क स्थापित नहुनु भनेको प्रत्यक्ष जनसम्पर्क नै नहुन सक्नु, दोहोरो हुनु भए पनि अर्थपूर्ण हुन नसक्नु, अब विषयभन्दा बाहिर गएर जनसम्पर्क गरिनु। अनि अर्को जनताको आवश्यकता अनुसारको स्थान, मिति, समय, भाषा, माध्यमको प्रयोग नगरिकन गरिनु। अब यसको महत्त्वपूर्ण एउटा इक्जाम्पल लिन सक्दा कसरी लिन सक्छ, जस्तो हाम्रो तराईतिर जस्तो मिथिला क्षेत्रमा चाहिँ नेपाली भाषा धेरैले नबुझ्ने पनि हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ कार्यालयले जुन सेवा चाहिँ त्यही भाषामा दिँदा चाहिँ सजिलो हुन्थ्यो, उनीहरूलाई बुझाउन सजिलो हुन्थ्यो। तर अहिले हामीले त्यसै यो समस्या, यस्तो समस्या छ। अनि मितिहरू, समयहरू उनीहरू पाइक नपर्ने समयमा पनि देखिरहेको छ। अर्को जनताको विकास हुन नसक्दा जनता र प्रशासन बीच प्रत्यक्ष सम्पर्क कार्यालयको प्राथमिकता नपाएको, जनसम्पर्क स्थापना गर्न हेल्प डेस्क औपचारिक मात्र बनेको, सहयोगी कार्य कर्मचारी दोभाषे आदिको व्यवस्था नभएको। अब अलिकति कार्यालयमा पनि समस्या, अरू कानुन नीतिगत रूपमा पनि समस्या रहेको छ। नीतिगत रूपमा कस्तो त भन्दा जनसम्पर्क व्यवस्थापन गर्ने प्रक्रिया होइन, यो प्रक्रिया भए तापनि त्यो पूर्ण रूपमा कार्यान्वयन नगरेमा दण्ड सजाय यस्तो व्यवस्था नभएको कारणले गर्दा के छ त जनसम्पर्क व्यवस्थापन त्यति राम्रो नेपालमा अहिले पनि उपलब्धिमूलक भएको देखिँदैन। अब तपाईँहरूलाई लाग्न सक्छ साथीहरू, नेपालमा जनसम्पर्क व्यवस्थापन भएका समस्याहरूलाई कसरी समाधान गर्ने त भन्दा जस्तो प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि किसिमको जनसम्पर्कका माध्यमहरूलाई चाहिँ के गर्ने त बढीभन्दा बढी प्रयोग गर्ने, अनि दोहोरो छ भने त्यस्तो दोहोरोपनलाई हटाउने, अनि जुन जनताको आवश्यकता अनुसारको जनसम्पर्क व्यवस्थापन गर्ने, जस्तो भाषाको पनि हुनसक्छ, समयको पनि हुनसक्छ, समयको हुनसक्छ, स्थानको हुनसक्छ, माध्यम कुन माध्यममा उनीहरूलाई सजिलै पहुँचमा आउन सक्छ, यस्तो व्यवस्थापन यस्तो व्यवस्था गरिदिने। अनि जनताले जनसम्पर्क व्यवस्थापन गर्दा जुन समस्याहरू दिन्छन् त्यो समस्याको समुचित प्रयोग पनि हुने। अनि यो जनसम्पर्क व्यवस्थापनलाई चाहिँ के गर्न सकिन्छ त, के गर्नुपर्छ त महत्त्वपूर्ण स्थान दिनुपर्छ। महत्त्वपूर्ण स्थान दियो भने के हुन्छ त भन्दा जनताहरू पनि के हुन्छ त उत्प्रेरित हुन्छ। अनि सबै कर्मचारीहरूले चाहिँ के गर्नुपर्छ त, के सोच्नुपर्छ त भन्दा जनसम्पर्क व्यवस्थापन भनेको के हो त कार्यालयले दिने सेवा सम्बन्धी एउटा महत्त्वपूर्ण पाटो पनि हो। यदि जनसम्पर्क व्यवस्थापन राम्रोसँग हुन सकेन भने हामीले दिने सेवाका सम्बन्धमा पनि केही न केही समस्या देखिन्छ भनेर सोच भयो भने मात्रै के हुन्छ त जनसम्पर्क व्यवस्थापनमा भएका समस्याहरूको समाधान समयमै हुन सक्छ।